केन्द्रमा केन्द्रीय सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारले काम गरिरहेका छन्। शक्ति पृथकीकरणको आधारमा पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले स्वतन्त्र रूपमा काम गरिरहेका छन्। मुलुकमा संसदीय व्यवस्था अन्तर्गत अभिभावकको रूपमा राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको रूपमा क्रियाशील छन्। तर पटक पटक राज्य सत्ताको नेतृत्व परिवर्तन भए पनि जनताको जीवन स्तरमा खासै परिवर्तन नभएपछि मुलुकको शासकीय स्वरूप परिवर्तन गर्नुपर्नेमा कांग्रेस एमाले पुगेका छन्, जसका लागि उनीहरूले राज्य सत्ता समेत मिलेर सञ्चालन गर्ने सहमति गरेका छन्। संवैधानिक कानुनका ज्ञाताले समेत संविधानको प्रस्तावनामा भएका आधारभूत सिद्धान्त बाहेक संशोधन गर्न कुनै बाधा नभएको बताएका छन्।
संविधान चाहिँ कस्तो हो भने दुईटा यसका चाहिँ पक्ष छन्। एउटा त संविधान स्ट्याटिक डकुमेन्ट होइन, यो निरन्तर चलायमान अर्थात् गतिशील डकुमेन्ट हो, हैन। यसमा संविधानको बेसिक स्ट्रक्चर जुन हाम्रो प्रस्तावनामा, संविधानको प्रस्तावनामा उल्लेख भएको छ, त्यो बेसिक स्ट्रक्चर अर्थात् आधारभूत सिद्धान्त भनिन्छ नि संविधानको, त्यो जुन प्रस्तावनामा उल्लेख गरिन्छ, प्रिएम्बलमा उल्लेख गरिन्छ, त्यो कुरा चाहिँ परिवर्तन गर्न सकिँदैन। त्यो बाहेक अन्य असंशोधनीय कुराहरू बाहेकका अन्य कुराहरूको विषयमा चाहिँ हामी छलफल चलाउन सक्छौँ, तर बेसिक स्ट्रक्चर बाहेकका अन्य विषयहरूमा चाहिँ संविधानमा के के संशोधन गर्न सकिन्छ भन्ने विषयमा व्यापक सुझाव लिएर त्यो संविधान संशोधनतर्फ अगाडि बढ्नुपर्छ।
संविधानको धारा 274 मा सार्वभौमिकता र अखण्डतामा आँच नपुग्ने गरी संविधान संशोधन गर्न सकिने उल्लेख छ। यही धारालाई टेकेर कांग्रेस एमाले संविधान संशोधन गरेर समानुपातिक प्रतिनिधिको रूपमा राष्ट्रिय सभालाई कायम गर्न र यसको नेतृत्व उपराष्ट्रपतिले गर्ने सम्मका सहमति गरेका छन्। साथै कुन कुन धारा संशोधन गर्ने उल्लेख नगरे पनि निर्वाचन प्रणालीलाई सुधार गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य सङ्ख्यामा पुनर्विचार गर्ने सहमति गरेका छन्। संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा सहमति बनाउने सम्मको सहमति छ। संविधान जारी भएको एक दशक पुग्न लाग्दासम्म केही विषय प्रभावकारी नभएकाले संशोधन गर्न जरुरी भएको दावी गरिएको छ।
संविधान जारी भएको 10 वर्ष हुन लाग्यो। कुनै पनि देशको संविधानले 10 वर्षभित्र पुनरावलोकन खोज्छ। यसका के राम्रा पक्ष छन् त्यसलाई निरन्तरता दिनु पर्यो, झन् बल पुर्याउनु पर्यो। केही कमजोर पक्ष छन् भने तिनलाई बदल्नु पर्यो। त्यस कारणले संविधान पुनरावलोकनको पूर्व सन्ध्यामा अवधिको हिसाबले 10 वर्षको हिसाबले भएको हुनाले यसमा ओपन हुनुपर्छ, यसमा रिजिड हुनुहुन्न। 72मा जे जारी भएको थियो त्यसैमा अडिएर बसौँ भनेर कहीँनिर असफलता छ, अप्ठ्यारो छ, अव्यवहारिक त्यस्ता प्रबन्धहरू छन् भने त्यसमा किन नबदल्ने?
कांग्रेस एमालेको संविधान संशोधन गर्ने सहमतिको माओवादीले आलोचना गरेको छ। उसले संविधानको राम्रोसँग अभ्यास नै नगरी संशोधन गर्न खोज्नु रहस्यमय भएको टिप्पणी गरेको छ।
संविधानको राम्रोसित अभ्यास गर्नै पाइएको छैन। हाम्रो संविधान लोकतन्त्रका सबै मूल्य मान्यतालाई राम्रोसित पकडेको मात्रै छैन, त्यसमा चाहिँ नयाँ मूल्य मान्यताहरू पनि चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसलाई राम्रोसित अभ्यासै नगरिकन संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ।
सत्ता हत्याउनका लागि कांग्रेस एमाले संविधान संशोधन मुख्य मुद्दा बनाए पनि उनीहरूसँग दुई तिहाई बहुमत नभएका कारण संविधान संशोधन गर्न सजिलो भने छैन। संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा एमाले कांग्रेसको दुई तिहाई बहुमत छैन। संविधान संशोधन गर्न प्रतिनिधि सभामा रहेका 275 सङ्ख्यामध्ये यसको दुई तिहाई 184 सिट आवश्यक पर्छ। कांग्रेस एमालेसँग 166 सिट सुरक्षित छ। सरकार बनाउन सहज बहुमत भए पनि संविधान संशोधन गर्न कांग्रेस एमाले राप्रपा वा नेकपा एकीकृत समाजवादीको सहयोग आवश्यक पर्छ। यसैगरी 59 सदस्यीय राष्ट्रिय सभामा संविधान संशोधन गर्न दुई तिहाई बहुमतका लागि 40 सांसदको आवश्यक पर्छ। राष्ट्रिय सभामा कांग्रेसका 16, एमालेको 10 सिट गरी 26 सिट छ। यो सङ्ख्या पुर्याउन कांग्रेस एमाले ठुलै मेहनत गर्नुपर्नेछ। त्यसकारण सत्ता समीकरणका लागि संविधान संशोधनको मुद्दा प्रमुख बनाए पनि कांग्रेस एमालेका लागि संविधान संशोधन फलामको चिउरा चपाउनु सरह हुने निश्चित छ।